युक्रेनमाथि रुसी आक्रमण लम्बिँदै जाँदा तपाईँ हाम्रो भान्सामा प्रयोग हुने खाद्यवस्तुको मूल्य पनि बढिरहेको छ। कान्तिपुर समाचारमा आज रुस र युक्रेनबाट आयातित वस्तुमा मूल्यवृद्धि भइरहँदा सरकारसँग केही छ त विकल्प? रोजगारी नपाएका युवाले स्थानीय चुनावको सुरक्षाको लागि म्यादी प्रहरी बन्न देखाएको उत्साह। साथमा आज हामीसँग हुनेछ मनज्ञ सुविधा लिएर पनि चीनको नबाँचेको जिल्ला समन्वय समिति सम्बन्धी सामग्री। अन्तर्राष्ट्रियमा जारी रुस-युक्रेन युद्ध र खेलकुदमा राखेपको नेतृत्व विवादले नवौं राष्ट्रिय खेलकुद अनिश्चित लगायतका समाचार।
नमस्कार, अब मुख्य समाचार। नेपालीको भान्सामा रुस-युक्रेन युद्धको असर, इन्धनदेखि खाद्यान्नसम्म मूल्यवृद्धि, अर्थविद भन्छन् आर्थिक संकटसँग जुझ्ने रणनीति नै छैन। स्थानीय चुनावका लागि दर्ता भएका 58 दल जिल्लागत संरचनासहित निर्वाचन आयोगमा 2 हप्तापछि आचारसंहिता कार्यान्वयन गर्ने आयोगको तयारी, म्यादी प्रहरीमा भर्ना हुन युवाको भिड। स्थानीय योजना अनुगमनको अधिकार पाएका जिल्ला समन्वय समिति निकम्मा उपादेयता नभएका हजारभन्दा बढी संस्था खारेजीको सिफारिस दराजमै, फजुल खर्च बढेको बढै। युक्रेनको रणनीतिक सहर मारिओपोलमा रुसी आक्रमण जारी, 400 भन्दा बढीले आश्रय लिएको विद्यालयमा बमबारी, युक्रेनीलाई जबरजस्ती रुस पुर्याइएको स्थानीय अधिकारीको आरोप। र राखेप नेतृत्वको विवादले 9 राष्ट्रिय खेलकुद प्रतियोगिता यो वर्ष नहुने निश्चित, एसियाली छनौट अघि प्रतियोगिता नहुँदा खेलाडी निराश।
आफ्नै चुनाव चिन्ह पाउने मापदण्डका लागि अहिलेसम्म 58वटा राजनैतिक दलले विवरण बुझाएका छन्। 15 दलले भने विवरण नबुझाएको निर्वाचन आयोगले जनाएको छ। आयोगले दर्ता भएका 79 दलमध्ये 73 दललाई स्थानीय तह निर्वाचनमा आफ्नै चुनाव चिन्ह लिन केन्द्र र जिल्लागत विवरण माग गरेको थियो। तीमध्ये अहिलेसम्म 58 दलको विवरण प्राप्त भएको आयोगले जनाएको छ। साना दलहरूले दलकै चुनाव चिन्ह पाउनुपर्ने माग गरेपछि आयोगले जिल्ला र केन्द्रमा दलगत संरचना बुझाउन भनेको थियो।
आयोगले ती दलहरूको जिल्लामा रहेको जिल्ला संरचना, जिल्ला समिति के कस्तो छ भन्ने सन्दर्भमा केन्द्र ती दलहरूको केन्द्रबाट पनि विवरण माग गरेको छ, केन्द्रीय पदाधिकारीले प्रमाणित गरेको। र त्यस्तै हाम्रो जिल्लामा रहेको निर्वाचन कार्यालय मार्फत जिल्लाका पदाधिकारीले प्रमाणित गरेर जिल्लामा पनि कलेक्सन गर्ने कार्यक्रम रहेको छ। आज 6 गते अन्तिम म्याद हो र जिल्लामा सङ्कलन भएको र केन्द्रमा सङ्कलन भएको विवरणलाई आज अन्तिम मिति भएपछि भोलिदेखि यहाँ भिडाउने कार्य भएपछि आयोगले सो सम्बन्धमा उपयुक्त निर्णय लिन्छ।
विवरण बुझाएका दलले प्रक्रिया पुगेपछि आआफ्नै चिन्हलाई चुनावमा प्रयोग गर्न पाउनेछन्। आयोगले 2 सातापछि निर्वाचन आचार संहिता लागू गर्ने तयारी गरेको छ। चैत्र 9 देखि 13 गतेसम्म 7 प्रदेशका 15 जिल्लामा आचार संहिता अभिमुखीकरण कार्यक्रम गर्नेछ। कार्यक्रम सके लगत्तै राजनैतिक दलहरूलाई प्रतिबद्धता व्यक्त गराएपछि आचार संहिता लागू हुने आयोगले जनाएको छ। यसैबीच आयोगले चुनावको लागि आवश्यक पर्ने सबै सामग्रीको टेन्डर प्रक्रिया सकिएको बताएको छ। धेरै ठूलो परिमाणमा चाहिने मतपत्र छाप्ने कागज पनि आइरहेको छ।
सबै सामग्रीहरू हामीले गोरखापत्रमा सूचना, सार्वजनिक सूचना प्रकाशित गरेर ई-बिडिङको माध्यमबाट खरिद गर्ने प्रक्रियामा छौँ र प्राय सबै सप्लायरहरूसँग हाम्रो सम्झौता भइसकेको छ। कतिपय सामानहरू आउन थालिसकेका छन्, जस्तो मतपत्र छाप्ने कागज चाहिँ मूल विषय हो। यो भेन्डरले ल्याइसकेको र अहिले यो कागज हाम्रो कागजहरू जनक शिक्षा सामग्री केन्द्रमा हामीले स्टक गर्न थालिसकेका छौँ र 13 गते मतदाता नामावली फाइनल भएपछि अनि छपाईको कार्य सुरु हुन्छ।
आयोगले आन्तरिक कार्यतालिका अनुसार नै सबै काम गरिरहेको जनाएको छ।
स्थानीय तह निर्वाचनको मिति नजिकिँदैछ, तर चुनावी अभियान अघि बढाएका सत्तारूढ दलहरूले तालमेल गरेर जाने कि एक्ला एक्लै मैदानमा उत्रने भन्नेमा अझै प्रश्न पार्न सकेका छैनन्। प्रचार प्रसारका क्रममा जिल्ला तहमै पुग्न थालेका सत्तारूढ दलका नेताहरूले नै चुनावी रणनीतिबारे खुलस्त नपार्दा कार्यकर्ता भने अन्यलमा छन्।
सत्ता नेतृत्वकर्ता नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महत चुनावी अभियान लिएर लुम्बिनी प्रदेशको नेपालगञ्ज हुँदै कर्णाली प्रदेशको पहाडी जिल्ला सल्यानसम्म पुगिसकेका छन्। तर सत्तारूढ दलहरूबीच चुनावी गठबन्धन हुन्छ कि हुन्न एकिन जवाब दिइरहेका छैनन्। न त पार्टी कार्यकर्तालाई नै एक्लै मैदानमा उत्रन निर्देशन दिएका छन्। महतको टालेटुले जवाफले काङ्ग्रेसकै कार्यकर्तालाई अलमलमा पारेको छ।
विन विन हुने स्थितिमा हुन्छ र अरूको प्रस्ताव कस्तो आउँछ त्यसमा निर्भर गर्छ। अब धेरै ठुलो चाहिँ स्ट्रेन्थभन्दा ठुलो प्रस्ताव आयो भने त्यो सम्भव हुँदैन।
अहिले प्रमुख प्रतिपक्षी नेकपा एमाले तथा सत्ता साझेदार नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा लगायत राजनैतिक पार्टीका नेताहरू जिल्ला दौडामा छन्। तीमध्ये सत्ता गठबन्धनका नेताहरूले राजनैतिक प्रहारको केन्द्र एमालेलाई बनाएका छन्। तर सत्ता पक्षबीच समीकरणको विषय नेतै पिच्छेको बुझाइ अनुसार फरक आइरहेको छ।
वडा पालिका हाँक्न सक्ने नेताहरू हुँदाहुँदै पनि गठबन्धनले चाहिँ अलि असक्षम नेतृत्व पो अगाडि आउने हो कि।
गठबन्धन गर्ने हो भने अब यो मापदण्डको आधारमा गर्ने भनेर एउटा नीतिगत रूपमा निर्णय गरिदियोस् केन्द्रले, होइन? अब नगर्ने हो भने एकल तरिकाले जानुपर्छ भन्ने कुरा त त्यो छँदैछ।
काङ्ग्रेसले मात्रै होइन, कार्यकर्तालाई बुझाउन नसकेको अवस्थामा माओवादी केन्द्र पनि छ। कर्णाली प्रदेशको राजधानी सुर्खेत पुगेका बेला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले दिएको जवाब पनि अन्यलकै वरिपरि छ।
गठबन्धन गठबन्धन भन्ने होइन, हाम्रो अहिले पुरै कोसिस माओवादी पार्टीलाई एकताबद्ध गर्ने, निर्वाचन अभियानमा व्यापक रूपमा र सृजनशील तरिकाले प्रस्तुत हुने र आउने दिनमा अझ निर्णायक भूमिका खेल्ने गरिकन माओवादी केन्द्रलाई स्थापित गर्नु छ।
निर्वाचनको लहर गाउँघरमा पुग्दा समेत सत्तारूढ पार्टीका नेताहरूले स्थानीय चुनावको प्रष्ट स्वरूप दिन सकेका छैनन्। सत्तारूढ दलका शीर्ष नेताहरू नै अझैसम्म निर्णयमा नपुग्दा असर कार्यकर्तामा त हुने नै भयो। यसले समग्र चुनावी रणनीति नै कसरी अघि बढ्छ अझै भन्न सकिने स्थिति छैन। कान्तिपुर समाचारका लागि सुर्खेतबाट कमल पन्त र सविता जीसीका साथ जेपाण्डे, नेपालगञ्ज, बाँके।
स्थानीय तहको निर्वाचनका लागि आजबाट म्यादी प्रहरीको भर्ना सुरु भएको छ। देशभरका जिल्ला प्रहरी कार्यालयमा म्यादी प्रहरीमा भर्ना हुन युवा पुस्ताको लर्को छ। 1.5 महिने रोजगारीका लागि आवेदन दिन सयौं युवा चर्को घाममा लामबद्ध देखिन्छन्।
दोलखाको तामाकोशी गाउँपालिका 2 झुलेकी 20 वर्षीय सङ्गीता योन्जन म्यादी प्रहरी बन्ने आशाले चरीकोट आएकी छिन्। स्नातक दोस्रो वर्षमा अध्ययनरत उनले थोरै समय भए पनि काम पाइने विश्वासले म्यादी प्रहरीमा आवेदन दिइन्। कामको अनुभव हुने र खर्च पनि जुट्ने भएकाले उनी उत्साहित छिन्।
पढाइको पनि ग्याप छ, अनि त्यो अब बेरोजगारीहरूलाई चाहिँ अब यो म्यादी चाहिँ ठिक हो जस्तो लाग्यो मलाई।
बाराका बालादेव पासवान पनि थोरै समयका लागि भए पनि म्यादी प्रहरीमा रोजगारी खुलेपछि जिल्ला प्रहरी कार्यालयमा आवेदन दिन पुगेका छन्। बेरोजगार बसेका उनी रोजगारी खोज्दै जिल्ला प्रहरी कार्यालय पुगे र आवेदन दिए। आफूले जस्तै हजारौं युवाले म्यादी प्रहरीमा आवेदन भरिरहेकाले थोरै समयको रोजगारीका लागि पनि कडा प्रतिस्पर्धा गर्नुपर्ने बाध्यता धेरैमा छ।
घरको पनि स्थिति खराब छ, छोराछोरी छ, आमा बुवा छ, सबै अब के गर्ने, केही जागिर पनि छैन हामीहरूको।
बेरोजगार नै त छौँ नि, खोइ अब व्यापार छैन, कुनै जागिरै छैन, अब बसेको बसै त्यही कोठाभित्र।
यहाँ सबैजना बेरोजगारी भएर चाहिँ यहाँ आएको छ, केही रोजगार पाउँछ कि भनेर।
बेरोजगार धेरै भइयो, बेरोजगारले गर्दाखेरि अब आउनुपर्ने बाध्यता भयो नि त।
म्यादी प्रहरीका लागि लामबद्ध यी युवाहरूको भिडले देशभर बेरोजगारी युवाको अवस्था कस्तो छ भनेर प्रश्न पारेको छ। सयौं युवा स्थानीय तहको निर्वाचनका लागि खुलेको म्यादी प्रहरीको आवेदनको लाइनमा छन्। 40 दिनका लागि सरकारले 1 लाख म्यादी प्रहरी भर्ना खुल्ला गरेको छ।
छोटो समयमा युवा वर्गले एक किसिमको म्यादी रोजगारीको हिसाबमा पनि यसलाई सदुपयोग गर्न खोजे हो कि जस्तो मलाई लाग्छ।
निर्वाचनका बेला म्यादी प्रहरीको सान पनि कम हुँदैन, त्यही भएर आवेदन दिने पनि छन्।
तर देशलाई परेका बेला सहयोग गर्ने मनासाले म्यादी प्रहरी बन्नेहरू पनि छन्। 1.5 महिना नै भए पनि रोजगारी पाइने भएकाले बाध्यताले म्यादी प्रहरी बन्न आवेदन दिइरहेकाहरू पनि धेरै छन्। म्यादी प्रहरीमा भर्ना हुन आएकाहरू स्नातकोत्तर उत्तीर्ण गरेकादेखि विभिन्न सिपमूलक तालिम लिएकासम्म छन्। यसले मुलुकमा बेरोजगारीको डरलाग्दो दृश्य पनि देखाइरहेको छ। कान्तिपुर समाचारका लागि रूपन्देहीबाट भुवन पाण्डे, बाराबाट रमेश ठाकुर, सिन्धुलीबाट राजकुमार कार्की, विराटनगरबाट सुशीला पाठक र पोखराबाट ऋषिकान्त पौडेलको सहयोगमा केदार शिवाकोटी, दोलखा।
अब जनताको आवाज। आज हामीले सातै प्रदेशमा सोधेका छौँ, म्यादी प्रहरीमा भर्ना हुन आएकाहरूलाई सोधेका छौँ, तपाईँ म्यादी प्रहरीमा किन भर्ना हुन चाहनुहुन्छ?
जनताको आवाज।
बसिरहनु भन्दा यसो दुई चार पैसा भयो भने घर खर्च चल्छ भनेर चाहिँ।
शान्ति सुरक्षा पनि हुने,
चुनाव सम्पन्न राम्रोसँग सम्पन्न गर्नलाई,
शान्ति सुरक्षापूर्वक कायम गर्नको लागि म म्यादी प्रहरीमा भर्ना हुन आएको।
40-45 दिनको भए पनि जागिर थियो, त्यही भएर यसो फर्म भरेर जागिर खाऊँ भन्नको लागि।
देशको र जनताको सुरक्षाको लागि हो।
बेरोजगार भएको कारणले गर्दा भर्ना आँटेको।
चुनावमा शान्ति सुरक्षा दिनको लागि।
नोकरीको खाँचो छ त्यही भएर।
पछि पुलिसको लागि नै होस्, यो पाओस् र पाउँछु भन्ने योग्यताले।
जनताको लागि सेवा गर्न सर, आर्थिकको लागि केही सहयोग हुन्छ कि भनेर।
2-4 रुपियाँ कमाउँछु हैन, अनि देशको सेवा पनि हुन्छ भनेर।
सरकारी जागिर खाँदाखेरि जस्तै आर्मी भयो, पुलिस भयो, त्यसमा काम लाग्छ सानो सानोतिनो है।
जब हुन्छ 1-2 महिना भयो नि खान सक्छु कि भनेर आएको।
थोरै भयो नि केही रोजगारको राहत मिलोस् भन्नको लागि,
शान्ति सुरक्षाको लागि।
बेरोजगार रहनुभन्दा देशलाई सघाएर केही कमाऊ कि भनेर।
हामी जनतालाई सुरक्षा दिउँ भनेर चाहिँ भर्ना आएको हो।
काम छैन, जागिर छैन, त्यही भएर अब म्यादी प्रहरीमा भरेको।
केही छैन रोजगारीहरू।
एक महिना भए पनि यसो काम गरौँ भनेर बेरोजगारीको उसले गर्दाखेरि आएको।
जनताको सुरक्षा गर्नको लागि।
महिला भएर म केहीमा पनि कमी छैन भनेर।
नेपालमा केही रोजगारी पनि छैन, सबै सोर्स फोर्सको कुरो मात्र छ।
फिजिकल एक्सर्साइजको लागि राम्रो हो, मेन पोइन्ट त्यो हो क्या।
स्थानीय चुनाव अब सम्पन्न गर्ने,
आफ्नो फ्यामिलीलाई मद्दत गर्न सक्छ,
आफ्नो कोही ज्ञानको लागि, देशको विकासको लागि।
प्रहरी जस्तो पनि देखिन्छ, यसो एक्सपिरियन्स पनि बोकिन्छ भनेर।
मुख्य कुरो त हामी बेरोजगारकै कारणले आएका हो।
उद्देश्य पैसा कमाउनु नै हो, घरको पारिवारिक स्थितिलाई पनि केही सुधार हुने।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। रुस र युक्रेन बीच युद्ध चलेको 26 दिन भयो। त्यसको प्रत्यक्ष मार हाम्रो भान्सामा समेत देखिन थालेको छ। अहिले अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाउ 14 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। युद्धको असरले पेट्रोलियम पदार्थको मात्रै होइन, खाने तेल, गहुँ, चामल, पिठोको मूल्यमा समेत प्रभाव पारिसकेको छ भने मुलुकको समग्र अर्थतन्त्रमा निराशा छाएको छ।
विश्व बजारमा खपत हुने पेट्रोलियम पदार्थमध्ये 12% रुसमा उत्पादन हुने गर्छ। रुसमा उत्पादन भएको तेल युक्रेनको बाटो हुँदै युरोपदेखि भारतसम्म पुग्ने गरेको छ। तर रुस र युक्रेनको युद्धका कारण वितरणमा समस्या आएको छ, जसका कारण विश्व बजारमै पेट्रोलियम पदार्थको मूल्य बढेको छ। 2.5 वर्षअघि 98 रुपियाँमा पेट्रोल किनेका उपभोक्ताले यही युद्धका कारण अहिले प्रति लिटर 155 रुपियाँ हाल्नु परेको छ। त्यति मात्र होइन, नेपालको उत्पादन लागत बढेको छ। पेट्रोलियम पदार्थसँगै अब खानेतेल र गहुँ तथा अन्य खाद्य पदार्थमा समेत यसको सोझो असर परेको छ। विश्व बजारमा खपत हुने गहुँको पिठोमध्ये 30% रुस र युक्रेनमा उत्पादन हुन्छ। नेपालले रुसबाट नै पिठो आयात नगर्ने भए पनि विश्व बजारमा गहुँको वितरणमा आएको समस्याले पिठोको मात्रै होइन, समग्र खाद्यान्नकै मूल्य बढ्ने र यसले नेपालीको भान्सा समेत महँगो हुने देखिएको छ।
अब व्हिटको मात्रै होइन कि अरू खाद्यान्नको पनि, अरू क्लोज सब्सटिच्युटको पनि त्यसले प्राइस चाहिँ माथि लिएर जान्छ भन्दाखेरि अब यसको इम्प्याक्ट हाम्रो अब खाद्यान्नको इम्प्याक्ट चाहिँ प्राइस इम्पोर्टमा चाहिँ अब यसले बढाइदिने चाहिँ भयो। अनि अर्को तेस्रो जुन म भन्दै थिएँ सिस्टमिक भनेर भन्दाखेरि हामीहरू त एउटा डेभलप, अहिले त लिस्ट डेभलप कन्ट्रिज अनि ग्रेजुएसनतिर लागिरहेको लिस्ट डेभलप कन्ट्री हो। हामीहरूको डेभलपमेन्टको लागि अब डेभलपमेन्ट कोअपरेसन चाहिन्छ। अब अहिले जुन हामीहरूलाई सपोर्ट गर्ने के अरे हामीहरूलाई एड दिने अथवा ग्रान्ट दिने कन्ट्रीहरूलाई हेर्ने हो भनेदेखि पर्टिकुलरली युरोपियन अमेरिकनै भनौँ, अब उनीहरूको अब वार फाइनेन्समा जान्छ उनीहरूको रिसोर्सेस।
नेपालले प्रत्यक्ष रूपमा युक्रेन र रुसबाट तेल, दाल तथा गेडागुडी आयात गर्ने गरेको छ। गत 8 महिनामा मात्रै नेपालले युक्रेनबाट 14 अर्ब 42 करोडको सामान आयात गरेकामा 14 अर्ब 31 करोडको तेलको कच्चा पदार्थ आयात गरेको छ।
त्यस्तै रुसबाट 4 अर्बको आयात भएकोमा 3 अर्ब 40 करोड तेलको कच्चा पदार्थ आयात भएको छ। रुसबाट मात्रै 42 करोडको दाल आयात भएको देखिन्छ। प्रत्यक्ष रूपमा तेल तथा दालको आयातमा असर पर्ने देखिएपछि नेपाली भान्सामा धेरै प्रयोग हुने चामल र पिठोको मूल्य बढ्ने देखिन्छ।
युक्रेन र रसियाको वारबाट मात्रै लेसन लिने होइन कि श्रीलङ्काबाट पनि के लेसन लिनु पर्यो भने वैदेशिक पुँजीलाई को फन्डलाई बढाउनको लागि विदेशी ऋण मात्रै थुपारेर ऋण तिर्न सक्ने क्षमताको अभिवृद्धि गरेन, व्यापारलाई प्रवर्धन गर्न सकेन, उत्पादन हुन सकेन, इम्पोर्ट सब्सटिट्युटिङ इन्डस्ट्रिजहरू मुलुकभित्रै क्रिएट गर्न सकेन, एक ठाउँबाट मुलुकको अर्को ठाउँमा चाहिँ वस्तुहरू ल्याउन सकिएन, उत्पादन भएको वस्तु पनि ल्याउन सकिएन भने त्यो घातक बढी हुन्छ।
कोरोना महामारीबाट थलिएको विश्व अर्थतन्त्र बिस्तारै पुरानै अवस्थामा फर्कन खोज्दै गर्दा युक्रेन र रुसको युद्ध भोग्नु परेको छ। विश्वको ध्यान आर्थिक रूपान्तरणमा नभई दुई देशबीचको युद्धमा केन्द्रित भएको छ। यसले नेपाल जस्तो मुलुकमा महँगीमा मात्र होइन, यहाँको आर्थिक विस्तारमा समेत बाधा पुर्याउने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ सुदिल पोखरेल, काठमाडौँ।
स्थानीय तहका जनप्रतिनिधिसँगै जिल्ला समन्वय समितिको कार्यकाल पनि सकिने लागेको छ। स्थानीय सरकारका योजनाहरू अनुगमन गर्ने सहितको अधिकार पाएको जिल्ला समन्वय समितिहरू 5 वर्षे कार्यकालमा खासै प्रभावकारी हुन सकेनन्। प्रत्येक वर्ष जिल्ला सभा सञ्चालन गर्नुबाहेक समन्वय समिति प्रभावकारी हुन नसकेका हुन्।
पाँच थरको जिल्ला समन्वय समिति पछिल्ला 5 वर्षदेखि सुनसान छ। फाँटमा कर्मचारी कमै मात्र देखिन्छन्। समितिका भौतिक संरचना मक्किन थालेका छन्। मर्यादा क्रममा स्थानीय तहभन्दा माथि रहे पनि जिल्ला समन्वय समितिको काम प्रभावकारी हुन सकेको छैन। पर्याप्त कानुन र बजेट नहुँदा वर्षमा एकपटक जिल्ला सभा सञ्चालन गर्नु सिवाय अरू काम गर्न सकेको छैन।
जिल्ला सभा चाहिँ स्थानीय उसमा रहने भनेर व्यवस्था गरेको छ। बाँकी त्यसलाई चाहिँ चलाउनको लागि नीतिगत अहिलेसम्म कुनै पनि व्यवस्था गरेको छैन र प्रदेश सरकारले एउटा नीति बनाएको छ, जिल्ला सभा सञ्चालन ऐन बनाएको छ, त्योभन्दा बाहेक अरू ऐन आएको छैन।
जिल्ला समन्वय समितिको कार्यालय ओखलढुङ्गाको अवस्था पनि पाँच थरकै जस्तो छ। वर्षेनी केही योजनाको अनुगमन गरी अनियमितता सार्वजनिक गर्दै आएको छ, तर ती अनियमितताका प्रतिवेदन कागजमै सीमित छन्। त्यस्ता प्रतिवेदन अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयसम्म पुगे पनि कारबाही भएको छैन। कर्मचारी दरबन्दी र स्रोतको व्यवस्थापन नगरेसम्म जिल्ला समन्वय समितिलाई प्रभावकारी बनाउन कठिन छ।
अनुगमन गर्नका लागि के चाहियो त भन्दा अब लानका लागि स्रोत पनि चाहियो, कर्मचारीहरू लिएर जानलाई साधन पनि चाहियो र कर्मचारी पनि चाहियो। त प्राविधिक नै अब यस कार्यालयमा नभएपछि अरूसँग भनेर मागेर लानुपर्ने यो ओखलढुङ्गा जिल्लामा मात्रै नभएर धेरै ठाउँ त्यस्तो छ।
सामान्य प्रशासन मन्त्रालयले जिल्ला समन्वय समितिमा पदाधिकारी बाहेक 13 जना कर्मचारी रहने व्यवस्था गरेको छ, तर अधिकांश कर्मचारी जिल्ला समन्वयमा आउन चाहँदैनन्। सङ्घ र प्रदेश सरकारले आवश्यक ऐन नियम कार्यविधि बनाई जनशक्ति र बजेटको व्यवस्था नगर्ने हो भने देशैभरिका जिल्ला समन्वय समितिको अर्को कार्यकाल पनि निष्प्रभावी हुने देखिन्छ। कान्तिपुर समाचारका लागि पाँचथर सहकर्मी लक्ष्मी गौतमका साथ कुम्भराज राई, ओखलढुङ्गा।
उपादेयता नभएका र अतिरिक्त दायित्व थपेका संस्थालाई खारेज गर्न सरकारबाट गठित सार्वजनिक खर्च पुनरावलोकन आयोगले 3 वर्ष अघि सिफारिस गरेको भए पनि आयोगले दिएको प्रतिवेदन कार्यान्वयन गर्ने हिम्मत 3 वर्ष यताका सरकारले गर्न सकिरहेका छैन। सार्वजनिक खर्च पुनरावलोकन आयोगले अतिरिक्त दायित्व थपिरहेका 1000 भन्दा धेरै समिति, संस्थान, बोर्ड, परिषददेखि मन्त्रालयको संख्या 22बाट 18मा झार्न सुझाएको थियो। त्यसमा जिल्ला समन्वय समिति लगायत 70वटा परिषद र विभागलाई 36मा झार्न भनिएको थियो। आयोगका प्रतिवेदन कार्यान्वयन गर्न सकेको भए 1 खर्ब भन्दा धेरै राज्यकोषको रकम जोगिने भए पनि आयोगले दिएको प्रतिवेदन कार्यान्वयनमा चासो नदिएको तत्कालीन अध्यक्ष डेलीराज खनालले बताए। कुल बजेटको 75% भन्दा बढी चालुमा खर्च भएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले शङ्कर प्रसाद शर्मालाई भारतका लागि नेपाली राजदूत नियुक्त गरेकी छन्। झण्डै 4 महिना अघि मन्त्री परिषदको बैठकले गरेको निर्णयको आधारमा राष्ट्रपति भण्डारीले आज शर्मालाई नियुक्त गरेकी हुन्। शर्मा यसअघि संयुक्त राज्य अमेरिकाको राजदूत रहिसकेका थिए। 2002 देखि 2006 सम्म राष्ट्रिय योजना आयोगका उपाध्यक्ष समेत रहेका शर्माले अमेरिकाको हवाई विश्वविद्यालयबाट अर्थशास्त्रमा विद्यावारिधि गरेका छन्।
अर्थ र विकास,
सरकारले अफ्रिकी टापु मुलुक सेसल्ससँग श्रम सम्झौताको तयारी गरेको छ। श्रम सम्झौतालाई टुङ्गोमा पुर्याउन संयुक्त कार्यदल बनाउने सहमति भएको श्रम मन्त्रालयका उपसचिव थानेश्वर भूषालले जानकारी दिए। सेसल्समा भ्रमणमा रहेका श्रम मन्त्री कृष्णकुमार श्रेष्ठ नेतृत्वको टोलीले त्यहाँका श्रम मन्त्रीसँगको छलफलपछि कार्यदल बनाउने र छिट्टै श्रम सम्झौता गर्ने विषयमा छलफल भएको हो। श्रम सम्झौता भएपछि संस्थागत तौरबाट सेसल्समा श्रमिक पठाउने बाटो खुल्नेछ। अहिले व्यक्तिगत पहुँचका आधारमा श्रमिक पुग्ने गरेका छन्। सेसल्सले जेल सुरक्षाका साथै सेवा क्षेत्रमा पनि श्रमिक लिन इच्छा देखाइरहेको छ। संयुक्त कार्यदलले श्रमिक भर्ना प्रक्रिया, लागत र सेवा सुविधाका विषयमा टुङ्गो लगाउनेछ। अहिले करिब 1300 नेपाली सेसल्समा कार्यरत रहेको बुझिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले बन्द भएका 7वटा वायुसेवा प्रदायकलाई विमानस्थल प्रयोग बापतको बक्यौता बुझाउन पुनः ताकेता गरेको छ। एक साताभित्र बक्यौता नदिए बैंक खाता रोक्कादेखि सञ्चालकहरूको पासपोर्ट रोक्का गर्नेसम्मको चेतावनी सार्वजनिक सूचना मार्फत प्राधिकरणले दिएको छ। विमानस्थल सेवा दस्तुर नबुझाउनेमा Nekon Air, Shivani Air, Gorkha Air, Mountain Air, Cosmic Air, Sky Alliance Airways र यस काष्ठमण्डप रहेका छन्। प्राधिकरणका अनुसार सबैभन्दा धेरै बक्यौता नेकोन एयरको 4 करोड 72 लाख रुपियाँ रहेको छ। त्यस्तै सबैभन्दा कम माउन्टेन एयरको 6,10,000 रुपियाँ बक्यौता रहेको छ। सातवटै वायुसेवा प्रदायक अहिले सञ्चालनमा छैनन्। सरकारले 2076 असोजबाट ताकेता गर्दै आए पनि यी एयरलाइन्सले बक्यौता दिन आनाकानी गरिरहेका छन्। सबै कम्पनीबाट 9 करोड 17 लाख रुपियाँ उठाउनु पर्नेछ। 3 पटकको सूचनापछि पनि बक्यौता नउठेपछि प्राधिकरण बैंक खाता र राहदानी रोका गर्ने अवस्थामा पुगेको हो।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, अत्याधुनिक छपाई मेसिन गोदाममा थन्क्याएर निर्वाचन आयोगले किन बाहिरी प्रेसलाई काम दिएको होला? ए कमिसनको लोभ, बी जनशक्ति अभाव र सी इच्छा शक्ति नै छैन। जनमतको अन्तिम परिणाम यस्तो छ। ए कमिसनको लोभमा 75%, बी जनशक्ति अभावमा 8% र सी इच्छा शक्ति नै छैनमा 17% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत,
हाम्रो प्रश्न छ, वायु सेवा प्रदायक कम्पनीले नागरिक उड्डयन प्राधिकरणलाई बक्यौता रकम बुझाउन किन आनाकानी गरेका होलान्? ए सञ्चालकको बदमासी, बी व्यापार नभएर र सी राज्यलाई छल्ने पुरानै बानी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली खेलकुदको महाकुम्भ राष्ट्रिय खेलकुद प्रतियोगिताको नौं संस्करण निर्धारित मिति अनुसार गत वर्ष नै सम्पन्न भइसक्नुपर्ने थियो, तर कोभिडले हुन सकेन। कोरोना महामारी सकिएसँगै यसपटक नौं संस्करण हुने आशमा बसेका खेलाडी सदस्य सचिवको राजनीतिमा परिषद रुमलिएपछि फेरि निराश भएका छन्। सदस्य सचिवको विवादकै कारण गत फागुनमा हुने भनिएको प्रतियोगिता सारियो। जेठतिर गर्ने भनिए पनि स्थानीय तह निर्वाचनका कारण सम्भव देखिँदैन, जसका कारण नजिकै गरेको एसियाली तथा दक्षिण एसियाली खेलकुदको तयारी पनि प्रभावित बनेको छ। खेलाडीको करियरको महत्त्वपूर्ण 2 वर्षको प्रतिफल शून्य हुँदा पनि सम्बन्धित सङ्घले भने चासो नै दिएका छैनन्।
2076 वैशाखमा लुम्बिनी प्रदेशमा आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता सम्पन्न भयो। ठिक 2 वर्षपछि प्रतियोगिता आयोजना गरिने प्रतिबद्धताका साथ झण्डा गण्डकी प्रदेशलाई हस्तान्तरण भयो। 2077को फागुनमा आयोजना गरिने भने पनि कोरोनाको कारण प्रतियोगितालाई एक वर्ष पर सारियो। अहिलेसम्म प्रारम्भिक तयारी समेत नहुनुले प्रतियोगिता कहिले हुन्छ भनेर अनुमान लगाउन सक्ने अवस्था छैन।
नौ राष्ट्रिय खेलकुदको समय हामीलाई अलिकति अप्ठ्यारो अवस्थामा छौँ, किनकि निर्वाचन आइसकेको हुनाले निर्वाचन पछाडि जेठमा चाहिँ पोखरा एक प्रकारले नेपालको मा सबभन्दा बढी पानी पर्ने ठाउँ भएको हुनाले त्यो अवस्थामा के गर्ने भनेर हामीले सोध्दैछौँ। तेस्रो कुरो, निर्वाचनमा हाम्रो तिनवटा विभागीय टिमहरू पनि सहभागी खेलाडीहरू हुने भएको हुनाले त्यो खेलाडीहरूको हुन्छ। अनि अर्को विद्यार्थीहरूको परीक्षाको लागि पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। यी तिनवटा विषयले हामीलाई अलिकति चाहिँ हामी त्यसमा सोच्न बाध्य भएका छौँ।
आगामी वैशाख 30 गते स्थानीय निर्वाचन हुँदैछ। त्यसपछि वर्षायाम सुरु हुन्छ। राष्ट्रिय खेलकुद प्रतियोगिता चीनको होङजाउ सहरमा आगामी भदौमा हुने एसियाली खेलकुदको छनौटको अवसर पनि हो। तर प्रतियोगिता समयमा नै नहुँदा खेलाडी निराश छन्।
यो भित्रको द्वन्द्वको कारणले यो टाइममा राष्ट्रिय खेल हुँदैन हाम्रो। सधैँ हामीलाई यही चिजले गर्दा हामी तयारीमा एकदमै लेट हुन्छौँ। अब यो एसियन गेमको हुन लागेको छ अब 5-6 महिनापछि, तर हाम्रो एउटा पहिलो चरणको सेलेक्सन पनि भएको छैन र कुन सेलेक्सन गरेर अगाडि जाने भन्ने अहिलेसम्म यो एउटा डिसिजन पनि हाम्रो नभएको हुनाले यो एकदमै दुःख लाग्दो कुरा छ।
इन्टरनेसनल म्याच नखेल्नेहरूले चाहिँ एटलिस्ट यो राष्ट्रिय गेम खेल्न पाए हुन्थ्यो भन्ने सपना बोकेका हुन्छन् र यो कोभिडले गर्दाखेरि चाहिँ अब लङ टाइममै भइसक्यो नि त यो गेम नभएको, त्यो भएर सबैले यही गेमको लागि पनि प्रिपेयर गरिरहेको भएर अलिकति नरमाइलो फिल भइरहेको छ।
बृहत खेलकुद प्रतियोगिता आयोजनाका लागि 16 करोड बजेट आवश्यक रहेकोमा गत वर्ष 16,50,000 मात्रै उपलब्ध भएकोले बजेट अभाव रहेको परिषदले बताएको छ। सुटिङ र पौडी भेन्यूको पनि पूर्वाधार निर्माणको कार्य अपुरै छ। यसरी परिषदबाट ढिलाइ हुँदा सम्बन्धित खेलकुद सङ्घ भने आफै प्रतियोगिता गर्नुपर्ने हो। तर राजनीतिक भर्ती केन्द्र जस्ता बनेका सङ्घहरू खेलाडीको महत्त्वपूर्ण 2 वर्ष खेर जाँदा समेत गम्भीर देखिँदैनन्।
यो आठौँ पछि नौ चाहिँ बृहत गर्न लागिरहनु भएको छ नि त। अब त्यसको लागि सबै गेमलाई समेटेर गर्नु पर्दाखेरि होला टेक्निकल इररदेखि लिएर टाइम रिसोर्सहरूको कमी भएको होला, तर सङ्घको सबै सङ्घहरू जुन जुन हुन्छ नि उहाँहरूले नेसनल च्याम्पियनसिप भनेर मात्रै आफ्नो गेमको मात्र गरिदियो भने त्यो त एउटा ठुलो विकल्प हुन्छ नि।
परिषदले यो गेम गर्न सकेन भने आफ्नो आफ्नो सङ्घहरूलाई एउटा सिलेक्सन कमिटीहरू गठन गरेर अथवा एउटा सिलेक्सन गेमहरू जस्तो गरेर अनि बाहिर जाने गेमहरूको लागि त्यसको लागि तयारी टोलीहरू बनाइदिनु पर्यो।
सुरुवाती 3 संस्करण समयमा भएको थियो। चौथो संस्करण 2054, पाँचौं संस्करण 2065 र छैठौं संस्करण 2068मा भयो। सातौं र आठौं समयमा नै भएपछि घरेलु प्रतियोगिता लयमा फर्किएको अनुभव खेलाडीले गरेका थिए। अहिले फेरि प्रतियोगिता अनिश्चित बन्दा खेलाडीको भविष्य नै अन्यल बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र राजेन्द्र महर्जनका साथ प्रदीप लेखी, काठमाडौँ।
विशाल मिलन केन्द्र काठमाडौँ होराइजन राष्ट्रिय बास्केटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। धरानस्थित होराइजन क्लबको कोर्टमा आज भएको खेलमा विराटनगर बास्केटबल क्लबलाई 98-83 स्कोरले पराजित गर्दै काठमाडौँले सेमिफाइनलमा स्थान सुरक्षित गरेको हो। पहिलो र दोस्रो क्वार्टरमा उत्कृष्ट प्रदर्शन गरेको विराटनगरले तेस्रो र अन्तिम क्वार्टरमा सम्हालिन नसक्दा क्वार्टर फाइनलबाटै बाहिरिनु पर्यो। विशाललाई जित दिलाउन दिप्सन केसीले सर्वाधिक 31 अङ्क जोडे। भोलिको खेलमा ब्रदर्स क्लब धरान र रोयल्स एकाडेमी काठमाडौँ बीच प्रतिस्पर्धा हुनेछ। कान्तिपुर खेलको समाचारलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।